खुसी लाग्छ कि केदार आज सिनेमा इन्डस्ट्रीको सबैभन्दा महँगो कलाकार स्थापित हुनुभएको छ, यो खुसीको कुरा हो। तर म पर्सनली यो आफ्नो स्वभाव हुन्छ, म चाहिँ आजसम्म मैले कारसाङ लगायत अहिलेसम्म जति पनि सिनेमा खेलेँ, म कहिल्यै पनि म पहिलो शर्त म निर्माता निर्देशकलाई केही मान्छेलाई बाहेक मेरो पारिश्रमिक कसैलाई थाहा नहोस् भन्छु। एउटा गीताञ्जली भन्ने कार्यक्रम गर्दाखेरि मैले 300 रुपियाँ बल्ल बल्ल एपिसोडको दिन सक्थेँ केदार र सीतारामलाई। केदारजीको विषयमा चाहिँ मैले एउटा कार्यक्रममा किनभने केदारजीलाई धेरैले हेर्न चाहिरहनु भएको छ, धेरै क्यारेक्टरहरूमा धेरैमा खेल्दा हुन्थ्यो होला भन्ने मेरो आफ्नो खालि मेरो आफ्नो विचार प्रस्तुत गरेर त्यो पनि नगरे भए हुन्थ्यो जस्तो लाग्थ्यो। तर अहिले आएर मिल्याएको छ केदारजी अहिले भट्टाभट भट्टाभट पिट्नु पनि भएको छ उहाँले। यो थिएटरका कलाकारहरूसँग एक्टिङ गर्दा चाहिँ अलिक गाह्रो पनि हुँदो रहेछ, बाङ्का पनि हान्दैन मलाई एक दिन त दाइ सरी है भन्नु केही छैन भन्यो। र एकदम नै टिपिकल
केले हान्नुभयो, हातले कि लाटाले?
होइन, मैले हाने भने चाहिँ
जुत्ताले नै हाने, यो अघि पछि भन्ने केही कुरा छैन। पछि लाग्दैन के भयो त, दयाहाङजी जस्तो कलाकारको पछि लाग्नु नराम्रो हो र होइन? एकदम डेफिनेटली राम्रो कुरा हो, सबै कलाकारको पछि लाग्नै पर्छ। म
म त मेरो आफ्नो डेब्यू फिल्म भएर पनि म एकदमै धेरै उत्साहित छु अरूभन्दा धेरै होइन। अनि सकेसम्म मैले चाहिँ जुन क्यारेक्टरमा काम गरेको छु त्यो क्यारेक्टरलाई न्याय दिएको छु, कोसिस होइन, मैले न्याय दिएको छु जस्तो लाग्छ।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
कस्तो लाग्यो कमेडी दरबारको चाहिँ अनुभव कस्तो भयो भन्नुहोस् न, कतिको रोस्ट हुनुभयो आज तपाईँहरू?
मजाले भयो। अनि जति भयो त्यो हेर्दाखेरि लाग्यो कि वाउ म पनि के रहेछ यार भन्ने जस्तो लाग्यो। त्यो रोस्टै भयो भने त मजा आउँदैन जस्तो उसको कम भयो।
म नयाँ भएर
होइन होइन, बिचरा मैले जिस्काएको, तर एकदमै एकदम रमाइलो एक्सपिरियन्स भयो।
अरू चाहिँ रिसाउँछन् रोस्ट भएर आएपछि मन दुखाउँछन् होइन, म धेरै रोस्ट भएँ भने तपाईँ एकदम एक्साइटेड देख्यो।
रिसाउला कुनै बेला, तर त्यति बेला मलाई फुटेज पायो भने, तर आज त रिसाइनँ किनभने अहिले चाहिएको छैन त्यस्तो।
जितुजी, हजुरलाई चाहिँ जहिले पनि रोस्ट त तपाईँ हुनुहुन्छ होइन, तर जहिले पनि एउटै एउटै विषयमा तपाईँलाई रोस्ट गरिन्छ, विशेष गरी तपाईँको पूर्व टिमसँग जोडेर होइन, अनि कस्तो लाग्छ तपाईँलाई?
हो त्यो आज नि त्यही हो। मेरो विषयमा रोस्ट गर्ने विषय नै छैन। खास आज मेरो छोरा पनि बनाएको छ नि, तर ठिकै छ। अझ मैले त भने मलाई सोधे भए म कति भन्थेँ भनेर। अब त्यस्तो मेरो एउटा एज ए क्यारेक्टर नै म त्यस्तो खालको छैन, मेरो त्यस्तो एक्स्ट्रा एक्टिभिटी केही पनि छैन। खालि म हिरो भएँ, होचो भएँ, ऊ अर्को टिमसँग छुटेँ भन्ने मात्रै कुरा हो मेरो। सामान्यतया म त्यति धेरै कन्ट्रोभर्सीमा पनि आइरहन्न, म सिम्पल मान्छे हो। तैपनि मेरो विषयमा मिहिनेत गरेर यति बनाउनु ठुलो कुरा हो।
सृजनाजी, कस्तो लाग्छ? कम स्क्रिप्ट तपाईँको बारेमा बन्यो होइन, त्यस्तो तपाईँले भन्नुभयो त्यही सेटमा हामी हेरिरहँदाखेरि कस्तो फिल भयो यहाँ आउँदाखेरि?
मलाई त एकदमै रमाइलो भयो होइन। मलाई चाहिँ यस्तो लागिरहेको थियो यो सेटमा चाहिँ कमेडीहरू बुझ्दिनँ होइन, अनि त्यही भएर हाँस उठ्दैन कि जस्तो फिल भइरहेको थियो। तर सबैभन्दा धेरै हाँस्ने नै मैले सबै कुरा बुझेँ होइन, कति कुरा फेरि नबुझेर पनि धेरै हाँस उठ्छ मलाई। अनि एकदम रमाइलो भयो। अब म नयाँ भएर उहाँले त्यो तरिकाले जोक गर्नुभएको थियो, अझै धेरै म इन्जोय गरेँ है। अनि अझै चिनिएपछि अझै झन् धेरै रमाइलो होला कि।
ओके, कारसाङको बारेमा भन्नुपर्दा चाहिँ अलिकति भन्नुहोस्, कस्तो छ फिल्म, तपाईँहरूको अनुभव कस्तो रह्यो, दर्शकलाई चाहिँ भन्नुहोस् अलिकति कारसाङको कुरा।
भनिहालौँ।
ए एकदमै रमाइलो एक्सपिरियन्स त एकदमै रमाइलो सुटिङ गर्दाको।
तपाईँको डेब्यू फिल्म पनि होइन यो?
हजुर हजुर हो, म त मेरो आफ्नो डेब्यू फिल्म भएर पनि म एकदमै धेरै उत्साहित छु अरूभन्दा धेरै होइन। अनि सकेसम्म मैले चाहिँ जुन क्यारेक्टरमा काम गरेको छु त्यो क्यारेक्टरलाई न्याय दिएको छु, कोसिस होइन, मैले न्याय दिएको छु जस्तो लाग्छ। त्यसको लागि चाहिँ पुस 26 गते कारसाङ हेर्नुपर्ने हुन्छ। म यो सृजना लिङ्लेको देख्नुहुन्न त्यो चलचित्रमा, म त्यहाँ दिछेन यानि कि साइली हुनेछु। त्यो साइली हेर्नको लागि तपाईँहरू जानुपर्ने छ। एकदमै रमाइलो भयो।
तपाईँ एकदमै दिग्गज कलाकार जितुजी, दियाजी, दयाहाङ राईसँग स्क्रिन सेयर गर्दै हुनुहुन्छ पहिलोचोटि, त्यो चाहिँ भनिदिनुहोस् न कस्तो भयो?
हजुर त्यो त एकदमै रमाइलो। अब म हजुर
को चाहिँ कस्तो हुनुहुँदो रहेछ होइन? अब आज कमेडीको दरबारमा कमेडी प्यानल भनिदिनु होला, को कति नखरा गर्दो रहेछ, को कति रिस गर्दो रहेछ, को कति झगडा गर्दो रहेछ होइन, तिनजनालाई लिएर
मैले चलचित्रमा मैले पहिलोचोटि काम गरे तापनि उहाँहरूसँग पर्सनली पहिला नै भेटघाट भएर हामी चिन्जानै थियौँ। अब यहाँ हाम्रो दिया दिदी त मेरो गुरुआमा नै हुनुहुन्छ, किनभने अनु बराल सरको म स्टुडेन्ट हो होइन, एक्टर स्टुडियोको
त्यही भएर म गुरुआमा भएको है, बुझिराख्नु
18 ब्याचको स्टुडेन्ट हो म। त्यस कारणले गर्दा अब दिदीसँग एकदमै राम्रो, उहाँ गुरुआमा भएर पनि कहिले गुरुआमा जस्तो सिनियर जस्तो कहिले पनि गर्नुहुन्न। दिदी त एकदमै डाउन टु अर्थ के, मैले यहाँ मात्रै भनेको होइन, म मनैबाट भन्छु, तर दिदीलाई भनेको चाहिँ छैन होला पर्सनली। तर
आज भन्नु भने
नभन मलाई, यहाँ भन न।
दिदी एकदमै मलाई मनपर्छ होइन, एकदमै धेरै नै मनपर्छ। खासमा म्याम भन्नु पर्ने, तर म दिदी नै भन्छु, दिदीवाला भाइब्स आउँछ। अब दाइसँग त पहिलादेखि हामी स्टेजमा प्रोग्राम गर्दा
प्रोग्राम गर्दा उहाँले होस्ट गर्दा धेरैचोटि म स्टेजमा प्रोग्राम गरेको छु।
पहिल्यैदेखि 19 फङ्किङदेखि नै दाइ है हाम्रो भेट भएको थियो। तर चलचित्रमा काम गर्दा चाहिँ हुन्छ नि अब कस्तो होला के होला जस्तो लागेको थियो। तर दाइ यस्तो राम्रो, यस्तो राम्रो, हुन्छ नि पहिलादेखि
आहा,
धेरै सहज।
काम गर्ने मान्छे त्यो मै हुँ, म त खतरा हुँ भन्ने खालको एक खालको हुनसक्छ, तर दाइमा दिदीमा त्यो एकदमै 0% होइन। अनि दाइलाई त झन् अब पर्सनली पनि दाइसँग चिनजान थियो, दाइसँग काम गर्न पाए हुन्थ्यो चलचित्रमा भन्ने पहिल्यैदेखि मेरो ड्रिम नै थियो, त्यो सपना चाहिँ कारसँग पुरा भएको छ। अब दाइ त के कुरा गर्ने है, अब सेटमा आउँदा त नर्भस त थिएँ, खासमा भन्नु पर्दा म सुटिङको 5 दिनसम्म चाहिँ नर्भस नै थिएँ, पुरै टेकको टेक खाएर थियो, त्यो नर्भस भएर क्या दाइसँग। दाइ रिसाउनुहुन्छ जस्तो लागिरहेको थियो कि मैले टेक खाँदा, तर दाइ कहिले रिसाउनु भएन अनि एकदमै सहज हुँदै गयो। त्यसपछि 5 दिनपछि त हामी एकदमै नर्मल्ली कस्तो सहज तरिकाले हामीले सुटिङ गरे, एक्टिङ गरे जस्तो फिलै नभयो, हाम्रो एक्टिङ सुटिङ नै सक्यो क्या, रमाइलो भयो।
दियादीबाट सुरु।
हजुर,
कारसाङ भनेको के हो खास चाहिँ त्यो भन्नु?
कारसाङ भनेको भन मिलेन भने यमले चाहिँ विशेष गरी चाहिँ कारसाङको अर्थ नभन्नु है भन्नुभयो।
ला
किन भन्दाखेरि कारसाङको अर्थ भन्यो भने चाहिँ कथा सबै खुल्छ। त्यो सबै त्यो देखि हेर्नु यो कारसाङको अर्थ खोल्नको लागि बुझ्नको लागि चाहिँ सिनेमा नै हेर्नुपर्छ।
त्यही नै उ छ।
त्यो चाहिँ पुस 26 गते रिलिज हुँदैछ।
दाइ हजुरबाट
अब उहाँहरूले भने जस्तै एउटा कुरा के हो भने हामी अरूलाई मनोरञ्जन दिने कुरा गर्दैछौँ। अरू घरबाट टिकट काटेर समय लिएर मनोरञ्जन लिन आउनुहुन्छ भने हामीले त्यहाँ पहिले मनोरञ्जन लिएर काम गर्नुपर्छ। र कुनै पनि एउटा त्यस्तो युनिट छैन होला जहाँ मेरो एउटा भगवान् कृपाले मैले चाहिँ त्यस्तो नराम्रो भएको होस्। म जहाँ जान्छु, जहाँ काम गर्न जान्छु एकदमै इन्जोयसँग गर्छु, चाहे त्यो ज्वाइँ साहब होस् चाहे यो कारसाङ होस्। र कारसाङ त मेरै जिल्ला सिन्धुपाल्चोकमा पहिलोचोटि सुटिङ भयो, मेरै जिल्लाको भाइले डेब्यू गर्नुभयो र मेरै जिल्लामा यस्ता यस्ता दिग्गज कलाकारहरू जानुभयो। दयाङजीसँग मैले यो वडा नम्बर 6 पछि सँगै काम गर्ने अवसर पायौँ। बुद्धिजीसँग भर्खरै उसमा गरेका थिएँ, सँगै ज्वाइँ साहबमा थियौँ, फेरि त्यसमा काम गरियो। सृजनाजीसँग सबैसँग, दियाजीसँग पनि स्टेजमा सँगै थियौँ हामी, कतार लगायत कतिवटा ठाउँमा कार्यक्रम सँगै गरेका थियौँ। तर सँगै अभिनय त्यहाँमा पनि श्रीमती भएर कति कुरामा त्यो तत्रममा गर्नुपर्ने यस्तै नोकझोक छ हाम्रो, अड पनि लाग्यो। तर भाइ तपाईँ दिया नसोच्नु है, पुतली सोच्नु भन्ने उहाँले पनि, अनि मलाई पनि ल माइला सोच्नुहोस् भनेर पिट्नु पनि भएको छ उहाँले। यो थिएटरका कलाकारहरूसँग एक्टिङ गर्दा चाहिँ अलिक गाह्रो पनि हुँदो रहेछ, बाङ्का पनि हान्दैन मलाई एक दिन त दाइ सरी है भन्नु केही छैन भन्यो। र एकदम नै टिपिकल
केले हान्नुभयो, हातले कि खुट्टाले?
होइन, मैले हाने भने चाहिँ त्यो त टिजरमा देखाएको छ नि जुत्ताले हानेको त।
जुत्ताले नै हाने हो, टिचरमा देखाएको छ। तर होइन सिन त्यस्तै थियो। र यो यति इन्जोयसँग हामीले काम गरेका छौँ, माइला पेकोलाई हानेको।
कहाँ मैले जितु नेपाल हानेको त, मैले त माइलालाई पो हानेको।
र हाम्रो चाहिँ एउटा त्यो एउटा संजोग, म एकदमै धन्यवाद भन्न चाहन्छु यो टिमलाई कि त्यो खालको अभिनय मैले गर्न चाहेको थिएँ त्यही नै पाएको छु। र मैले जोडी पनि यस्तो दिग्गज कलाकार पाएको छु र हाम्रो श्रीमान श्रीमती बिचको नोकझोक एकदमै रमाइलो लाग्छ दर्शकलाई भन्ने मलाई आशा लागेको छ।
कारसाङको मुख्य अभिनेता पहिला तपाईँलाई भनिएको थियो होइन, त्यस्तो चर्चा थियो, अनि दयाहाङजी पनि देख्यो, खास को हो मुख्य?
त्यही त सबै मुख्य यसमा हो, नमुख्य भन्ने कोही पनि छैन।
हो
सबैको रोल पावरफुल छ, सबैको क्यारेक्टर एकदम राम्रो छ र एकदमै टिपिकल फिल्म हो यो। मैले जस्तो केही मान्छेहरूले चाहिँ मलाई एक दुईजना मिडियाकर्मी साथीहरूले पनि भन्नुभएको थियो कारसँग ओहो त्यसको कथा त खतरा छ अरे यार, एकदमै डिफ्रेन्स छ अरे भन्नुहुन्थ्यो। अँ हो भने मैले पढ्दा सुरुमा एकदमै रमाइलो लाग्यो। त्यो के हो भनेर अहिले भनिहाल्नु मिल्दैन, किन कारसाङ भने के हो त भन्दा चाहिँ चलचित्र हेर्दाखेरि ए भन्ने हुन्छ। त्यस कारण अहिले हामीले यसलाई खुलानौँ। कारसाङ नेपाली कथानक चलचित्रको टाइटल हो अहिलेलाई।
दाइ, मैले एउटा क्वेसन सोधेँ, एउटा हल्ला चलिरहेको थियो कि विजय दाई चाहिँ हुन्छ दया दाईको पछि लागेको कारणले हिट हुनुभयो भन्ने आयो, त्यसैले गर्दा जितु पनि अब दयाको पछि लाग्दै हो भनेर भन्दै थियो, के हो दाई?
होइन, यो अघि पछि भन्ने केही कुरा छैन। पछि लाग्दैन के भयो त, दयाहाङजी जस्तो कलाकारको पछि लाग्नु नराम्रो हो र? होइन, एकदम डेफिनेटली राम्रो कुरा हो। सबै कलाकारको पछि लाग्नै पर्छ। म हिजो त्यही कलाकार बन्न पाऊँ भनेर कलाकारको अभिनय हेर्दै आएको हुँ, त्यस कारण यसको पछि उसको पछि भन्ने छैन। म सबै कलाकारको पछि लाग्न पाऊँ, मेरो यही नै ठुलो कुरा हो। र अब यो हिट फ्लप यो भन्ने कुरा त त्यो सब्जेक्ट अनुसार, त्यो काम गराए अनुसार हो। म त भन्छु फेरि दयाजीको पछाडि फेरि काम गर्न पाऊँ।
दाइ एउटा सोधिहालेँ, घर ज्वाइँ हिट हो कि होइन?
ज्वाइँ साहब,
ज्वाइँ साहब
घर जा त्यहीँ गलत भयो
दया दाइको
ज्वाइँ साहब होइन, ज्वाइँ साहब हजुरहरूकै मिडियामा आउँदाखेरि एउटा हिट भनेर राखिएको छ। यसले मजाले लगानी उठाइसकेको छ, बक्स अफिस हेर्दाखेरि पनि हुन्छ। त्यस कारणले एउटा हिटको रेसोमा ज्वाइँ साहब छ।
दाई, के अरे हजुरले अस्ति अस्ति हुन्छ नि केदार दाईलाई चाहिँ बाहिर मुभी खेल्नुपर्छ, अब छक्का पन्जा मात्रै खेल्नु हुँदैन भनेर पनि भन्नुभएको थियो, हजुरको सल्लाह मानेर हो दाईले फेरि अहिले नयाँ ब्यानरमा
होइ ठक ठक मिले होइन।
मान्नु।
मैले
अब फुट्दै हो दाई, छक्का पन्जाको टिम फुट्दै हो।
हजुर खोइ मलाई त्यस सम्बन्धी केही थाहा छैन। मलाई अहिले मेरो बारेमा मात्रै थाहा छ र कारसङ्घको बारेमा मात्रै थाहा छ। र केदारजीको विषयमा चाहिँ मैले एउटा कार्यक्रममा किनभने केदारजीलाई धेरैले हेर्न चाहिरहनु भएको छ, धेरै क्यारेक्टरहरूमा धेरैमा खेल्दा हुन्थ्यो होला भन्ने मेरो आफ्नो खालि मेरो आफ्नो विचार प्रस्तुत गरेर त्यो पनि नगरे भए हुन्थ्यो जस्तो लाग्थ्यो। तर अहिले आएर मिल्याएको छ। केदारजी अहिले भट्टाभट भट्टाभट फिल्म साइन।
तर दाइ कस्तो लाग्छ जस्तै केदारजी अहिले यतिखेर नेपाली फिल्म इन्डस्ट्रीको मोस्ट एक्सपेन्सिभ एक्टरको रूपमा उहाँलाई चित्रित गरेर सोचिरहेको थिएँ होइन। चर्चा अनुसार उहाँले एउटा फिल्मबाट 60 लाख रुपियाँ लिनुहुन्छ अरे भन्ने छ। तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ? तपाईँकै परम मित्र एक समयको अहिले त्यति धेरै महँगो पारिश्रमिक लिएर फिल्म खेल्दै हुनुहुन्छ,
हिजो मैले त एउटा कार्यक्रममा भनेको छ नि, मैले अब एउटा गीताञ्जली भन्ने कार्यक्रम गर्दाखेरि मैले 300 रुपियाँ बल्ल बल्ल एपिसोडको दिन सक्थेँ केदार र सीतारामलाई। त्यतिखेर उहाँहरू धुर्मुस माग्ने हुनुभएको थिएन। र आज मलाई
तपाईँले पेमेन्ट गर्नुहुन्थ्यो
खुसी लाग्छ कि केदार आज सिनेमा इन्डस्ट्रीको सबैभन्दा महँगो कलाकार स्थापित हुनुभएको छ। यो खुसीको कुरा हो। तर म पर्सनली यो आफ्नो स्वभाव हुन्छ, म चाहिँ आजसम्म मैले कारसाङ लगायत अहिलेसम्म जति पनि सिनेमा खेलेँ, म कहिल्यै पनि म पहिलो शर्त म निर्माता निर्देशकलाई केही मान्छेलाई बाहेक मेरो पारिश्रमिक कसैलाई थाहा नहोस् भन्छु। म कलालाई पारिश्रमिकसँग जाँच्दिनँ, म चाहिँ पर्सनली है। त्यसलाई अब अरूले अरू हिसाबमा लिनुहुन्छ भने, किन मैले गरेको काम मात्रै देखिने हो। भोलि मैले गरेको ज्वाइँ साहबको रोल, मैले गरेको अन्य फिल्मको रोल, छक्का पन्जाहरूको रोल र यो कारसाङको रोल रहने हो। मैले कति पैसा लिएँ त्यो पैसा रहँदैन। त्यस कारण रहने भनेको मेरो कृति हो। हामी कृतिका लागि काम गर्छौँ, स्याटर होइन।
यो सटायर त होइन नि।
मेरो विचार प्रस्तुत गरे हो मैले,
दियादी हजुर, ओरिजिनल दिया चाहिँ कुन हो?
हजुर
रोडिजमा देखेको दिया हो कि अहिले हामीले देखिरहेको दिया?
अहिले देखिरहेको हो नि ओरिजिनल त तपाईँ त्यो रोडिजमा त क्यामेरामा देखिराख्नु भएको यो चाहिँ हो।
होइन, त्यसमा यति धेरै एग्रेसिभ देखिनु भएको छ नि। अनि।
तपाईँ त्यस्तो सिचुएसनमा पर्नु होइन, अनि त्यही भएर तपाईँ पनि के गर्नुहुन्छ हेर्छु, अनि त्यसपछि तपाईँलाई पनि म सोध्छु तपाईँ यो ओरिजिनल हो कि त्यो ओरिजिनल हो भनेर। रोडिज गरेर हेर्नुहोस् कि।
दिया जस्तै ग्याङ लिडरको साँच्ची नै फाइट हुन्छ, जसरी अब लाउरेले होइन अनुपजीहरूले तपाईँलाई जसरी भन्नुहुन्छ त्यो साँच्चै नै हुन्छ कि यो एउटा क्रिएट गर्नलाई
हजुर भन्छौँ, अरू जस्तो माइन्ड गर्दैनौँ हामी, रोडिजमा माइन्ड गर्दैनौँ हामी, भन्छौँ त्यति बेला जुन लाग्दैन
किनभने माइन्ड धेरै भएका मान्छे छ नि, त्यही भएर माइन्डै हो।
किनभने त्यति बेला जुन सिचुएसन हुन्छ, जे हुन्छ, जुन खालको हरेकचोटि नयाँ नयाँ कन्टेस्टेन्ट आउँछ, नयाँ नयाँ कन्टेस्टेन्ट आएछ, नयाँ किसिमको कुराहरू भइरहेको छ, जुन प्रेसरमा हामी काम गर्छौँ त्यो बेलामा त्यो कुराहरू भइरहेको छ, तर त्यो कुरालाई हामी माइन्ड गर्दैनौँ, त्यो कुरालाई ठुलो बनाउँदैनौँ कहिले पनि, केही पनि छैन।
अब मैले अलिकति यहाँ रोकेँ, उहाँहरूको चाहिँ अहिले विराटनगरको फ्लाइट छ, छुट्न लाग्यो, तपाईँहरू जान सक्नुहुन्छ।
एउटा कुरा सोधिहाल्नु दिया दिदीले, दिया दिदीले टिकटकमा मलाई जस्तो लाग्छ एकजनाले रिप्लाई गर्नुभएको थियो तपाईँहरूको हस्बेन्ड वाइफको डान्समा होइन, ट्रोलिङलाई
छुट्टी पनि सक्यो। हजुर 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 हस्बेन्ड वाइफको होइन, हस्बेन्डको डान्समा।
ए तपाईँ चाहिँ हुनुहुन्थेन यहाँ, तपाईँले जवाब दिनुभएको थियो।
हजुर
ट्रोलिङहरूलाई लिएर तपाईँको चाहिँ के छ कि खास तपाईँले रियाक्ट गरिहाल्नुभयो त्यहाँनिर होइन?
म खासै चाहिँ गर्दिनँ, 12 लाखले गाली गर्दा कहिले पनि गरेको थिइनँ, त्यो चाहिँ रमाइलो लाग्यो त्यो भएर गरेको, सबैलाई चाहिँ गर्दिनँ। त्यो बेलामा के मुड भयो त्यसलाई चाहिँ गरेँ, तर त्यस्तो नराम्रोसित भनेको छु जस्तो त लाग्दैन। हजुर
ओके लाग्यो, उहाँहरू
तपाईँहरूलाई बिदा गर्छु हामी।
thank you so much.
बिचरा म नि thank you.
अनि छुट्नु।